पुगोस्।
हेलो साथीहरू, welcome back to my channel Rejina Dangi vlog. फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र हजुरहरू सबैजनालाई विजया दशमीको शुभकामना छ। हजुरहरूको स्वास्थ्य एकदम राम्रो होस्। अनि आज चाहिँ दसैँको दिन, हाम्रो यो 3 बहिनीको चाहिँ पहिलो दसैँ थियो होइन साथीहरू। तर यो र म चाहिँ यहीँ छौँ। अर्को चाहिँ मिन्स भइसक्यो कि अब त्यो हाम्रो माछ टिका लाउन नसक्ने भइसक्यो। अनि हामी ओभर एक्साइटेड भएर हेर्न सक्नुहुन्छ साथीहरू, सब सामान रेडी बनाइसकेको छौँ कि यता ओभर एक्साइटेडका कारणले साथीहरू सब रेडी भइसकेको छ होइन। बिहानै 5 बजे उठेर हामी चाहिँ सब खानासाना बनाएर रेडी भइसकेको। अब यो र यो भित्र काली छ, यो र म चाहिँ उप्र गएर रेडी हुन्छौँ। अबदेखि मेकअप सुरु हुन्छ। हामी बिहान नुहाएर कपाल यस्तो भएको छ साथीहरू, घन्च्याङ घुन्चुङ। अब यसलाई चाहिँ सफा गर्छौँ। उता चाहिँ मम्मीको फोन आइसकेछ। अब हामी चाहिँ रेडी हुन गइसक्यौँ। आमा चाहिँ ऊ पारी बाटामा बसेर अलि फुपूको बाटो हेरिरहनु भएको छ, फुपूका छोरा आउनुहुन्छ भनेर। अब हामी चाहिँ रेडी हुन जाँदैछौँ। यो मेरो कोठा चाहिँ माइन्ड नगर्नु होला, किन यस्तो छ भनेर, यो बद्याङ बुदुङ के छ के छ के। म चाहिँ रेडी भइसकेँ, पुरै परेला मात्रै देखिन्छ अनि लिपस्टिक मात्रै देखिन्छ।
खै लिपस्टिक खै।
अनि यिनीहरू दुइटालाई हेर्न सक्नुहुन्छ यहाँ। म चाहिँ रेडी भएर अब चाहिँ तल जान लागिसकेँ, पैसा लगेर पैसाको मुटु। ल हामी चाहिँ रेडी भइसक्यौँ है।
हामीले टिका लाउँछौँ। अनुहार भन्दा पनि बढी भन्नु भएको बोलाउनु त।
अब खुट्टा दुख्दै त हाम्रो बहिनी चाहिँ रिस्या चाहिँ टिका लाउनु नपाएर कहाँ छ नानी, कहाँ गयो थियो? ए पैसा आयो सुती सुती। हेर्न सक्नुहुन्छ दसैँमा टिका नलाउनु ल के हेर यहाँ पैसा। ल साथीहरू, अब हामी चाहिँ यहाँ खाँदैछौँ। अनुहार चाहिँ यस्तो देखिन्छ। हुन्छ दर्शक बिनहरू, उहाँ मामाहरू जाने तयारी गर्दै हुनुहुन्छ। मामा घर जाने टोली। बाई बाई, राम्रोसँग बस्नु, बाई बाई। उनीहरू चाहिँ गइसके आफ्नो मामा घर। अब म मेरो मामातिर दौडिन्छु साथीहरू। अब जो कपडा चाहिँ प्याकिङ गरेर अनि एकैचोटि हाम्रो बिचको यात्रामा भेटौँला।
देवी भगवतीले रक्षा गरून्, मेरो नातिलाई राम्रो राम्रो होस्, मने सोचे सोचे पुगोस्।
हजुर नमस्ते।
राम्रो धेरै पैसा कमाएर बाबाआमालाई खुसी बनाएर राखेको।
म चाहिँ होइन त्यो हजुरआमा घरबाट चाहिँ टीका लाएर आइसकेँ। अनि मैले त्यहाँ भिडियो चाहिँ धेरै किन बनाइनँ भने चाहिँ नि मलाई लाज लागिरहेको थियो कि अङ्कल आउनुभएको थियो, हजुरबा नि हुन्थ्यो, अनि त्यही भएर मैले त्यहाँ बिचमा चाहिँ भिडियो बनाएन, आफै लाज लागिरहेको थियो कि। हेर्न सक्नुहुन्छ दर्शकबिन, उहाँलाई यसरी पानीमा बस्नुभएको छ अनि उता हेर्न कुचोसहित उभिनु भएको छ।
मेरो मुखमा चाहिँ नदेखाउनुहोस्, एकदमै पिम्पल हो कि के भन एलर्जी आएको छ।
हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखिएको छ। यो पनि ठ्याक्कै यता आइज त हेरौँ कस्तो हेर्न सक्नुहुन्छ। हाम्रो प्रिन्सु पनि आइसक्यो।
के अरे त्यस्तो?
डार्लिङ सन्चै थियौ तिमी? प्रिन्सी, दसैँ कस्तो लाग्यो तिमीलाई भन त?
राम्रो।
राम्रो लाग्यो? अनि भन्नुहोस्, मासु कतिको खानुभयो हजुरले? प्लिज तिनवटा मात्रै दिए, मासुहरू दिएनन् नि?
तिनटा।
कस्तो बिग्रा रहेछन् नि पर्दैछ। अरे म हजुरहरूलाई पर्दैछलाई पनि देखाउन गइरहेको छु। हेलो गाइस, होइन साथीहरू, हेर्न सक्नुहुन्छ यता भाँडा मस्काइरहनु भएको छ उता होइन। म चाहिँ अहिले प्रश्नको घरबाट चाहिँ निस्किसकेँ। अब मेरो घर गएर म चाहिँ झोलामा होइन कपडा सपडा प्याक गर्छु कि। साथीहरू मेरो झोला चाहिँ प्याकिङ भइसक्यो, यसमा चाहिँ मैले मेरो कपडा हालिसकेँ। अनि त्यसपछि अब चाहिँ म लाग्छु। अब प्रश्नहरू आयो भने म चाहिँ सिधै मामा घर। पैसा गिनौँ ल साथीहरू।
मैले मेरो घरबाट चाहिँ पैसा कमाएँ ल, पैसा 1245 रुपियाँ। अब म 1245 रुपियाँको धनी मान्छे। मैले चाहिँ बिच भएर साथीहरू धेरै भिडियो नै बनाएन कि, किनभने चाहिँ मलाई लाज आएर चाहिँ नि बाटामा पनि त्यस्तै मान्छेहरू छन् अनि घरमा पनि त्यस्तै मान्छेहरू छन्, अनि कोठामा आएर बोलिरहेको छु बर्बर। ल साथीहरू, मैले घरबाट निस्किन लागेको चाहिँ भिडियो बनाउन पाइनँ किनकि गोजा मोबाइल थियो। अब
साथीहरू मेरो मुखमा पिम्पल छ, त्यहीबाट देखाउनु हुन्न।
मेरो चाहिँ के छैन गाइस। हामी चाहिँ मामा जाँदा मेरो जस्तो झोला बोकेर अगाडि भाउजू हुनुहुन्छ अनि हामी सिस्टर।
तर हेर त यहाँ मसँग त झोला यी हातमा पनि छ, यहाँ पनि छ। यी
तर त्यति ठुलो छैन, बारे पैसा हाल्ने झोला
बस भेट्यो त हुन्थ्यो नि जाँदा बित्तिकै।
नभेट्यो भने अहिले त विदेशी चक्लेट। हेलो गाई त नानी खै फेरि भन् त
बस गयो भर्खर।
कम प्याएको ल आज बस।
अनि के भयो अनि त्यो अस्ति बाबाले पहिले नानीलाई के
यहाँ फेरि हेरी,
हेलो गाइस, हेलो।
यहाँ फेरि गाइज हुनुहुन्छ।
ह्याप्पी
हेलो गाइस, नमस्ते। मेरो नाम प्रेसी बस्ने र म एलकेजी कक्षामा पढ्छु।
र
हेलो गाइस, हेलो गाइस,
बस ऊ त्यहाँ छ साथीहरू, त जाम कि नजाम? हजुर
तिमी हाम्रो बसमा जान्छौ?
नै, म छुट्टै बसमा जान्छु। मेरो साथी भेटिसक्नु भयो, एउटै ठाउँमा जान्छौँ कि हामीहरू बस्ने ठाउँमा। नै एउटै ठाउँमा बस लाग्छ कि। अर्को बस आइयो कि? प्रश्न बाई। तिनीहरू चाहिँ उयो बसमा गइसके साथीहरू, अनि म चाहिँ यहीँ छु कि। साथीहरू बल्ल बल्ल सिट पाइयो होइन, त्यही पनि पानी पर्ला छ कि यहाँ त। ल बसदेखि झऱ्यो साथीहरू, अब तुलसीपुर आइसक्यो। पानीबाट जाने ल, पानीले रुझायो साथीहरू हामीलाई त माथिबाट सिसी। दसैँको प्रसाद पानी या दसैँको प्रसाद पानी पाइयो यार साथीहरू। यहाँ म फलफुल किन्दैछु है साथीहरू, घर मामा घर बोक्नु। अटो खोज्न आएको थिएँ साथीहरू, यहाँ त मामार जाने न त अटो छ न त बस छ, के पनि जाने हो कि। ल साथीहरू, अहिले चाहिँ म अटोमा यसरी अगाडि बसेर चाहिँ जान लागिसकेँ, बल्ल बल्ल भेटेर। साथीहरू म चाहिँ होइन यहाँ मामा घर झर्ने ठाउँ पनि झरिसकेँ। अब चाहिँ म मामा घर जान्छु होइन। मेरो मामा घर चाहिँ ऊ त्यो पारीका घर छ नि साथीहरू, हो त्यही हो। तर म चाहिँ यो बाटो जान्छु, यहाँबाट बाख्रा पालन ऊ त्यो चाहिँ हेर्न सक्छ कति राम्रो भ्यू छ यतातिरको। वाउ, खै कहाँ कुरो हिँड्नु कोही छैन नि यहाँ नि, घर सुनसान देखिन्छ यहाँ।
धेरै छैन।
ए अरू मान्छे हिँड्छ कहाँ जानु थियो?
मिठाई खानु।
ए यो साथीहरू मेरो मामा घर, यही दुइटा घर। सिधै मामा खै माइजू
के भन्नु ल, के छ हालखबर?
सब ठिक छ? तपाईँ के छ भन्नु,
सब ठिक छ भन्छु।
कस्तो भयो दसैँ?
दसैँ ठिकै भयो।
के छ सोल्टिनीहरू?
ठिकै छ।
ठिकै छ। हेर्नुहोस् बहिनीहरूलाई। हजुर अब हामी फेरि पावर लगायो, हामी सानो हजुर घर जाँदैछ।
हेलो।
नि बाबु खै नानीले उचाल्छु नि यार पावरमा बाबुलाई उचाल्छु।
ओइ पैसा खेल नि तर म खेल।
खुट्टा पनि लन्डाउने।
पैसा दिनु।
अनि लेचा पराका
हजुर नमस्ते।
ल हेर त कस्तो अटिन्छ कि मैले भिडियो बनाउन जान्दैन।
छोड्छन्।
यो पनि लगाइसक्यो।
डायमन्ड खै सही।
साइडमा दसैँको रमझम चलिरहेछ। यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ, यहाँ हजुरआमा हुनुहुन्छ, यहाँ अर्को हजुरआमा हुनुहुन्छ, नानी बहिन, अर्की नानी छिन्, फेरि पनि नानी छिन्, फेरि आन्टी पनि हुन्छ, फेरि पनि हजुरआमा, फेरि पनि आन्टी।
फेरि नानी, फेरि नानी, फेरि नानी, कसलाई बगाल बाबु त छ्यात्ते नै। कसलाई देखाइ, कसलाई देखाइस् क्या?
सबैजना दसैँमा बसिरहनु भएको छ, यहाँ गफ गरिरहनु भएको छ। अरू बडा ग्याङहरू भित्र बसेछन् अनि हामीहरू बच्चा पार्टी पेटीमा बसेका छौँ, किनकि हामीलाई कहाँ सुताउँछन् भनेर पनि थाहा छैन, कुन कोठामा लगेर सुताउने कुन कुनामा लगेर राख्ने पनि थाहा छैन। त्यही भएर हामी यसरी बसेका छौँ थाहा हुन घर बाहिर। कस्तो फिल भइरहेछ जस्तै बाहिर बस्दा हजुरलाई?
मलाई एकदमै नराम्रो फिल भइरहेको छ।
भन्नुहोस् हजुरलाई कस्तो फिल भइरहेछ?
नराम्रो झ्याउ लाग्दो।
अनि हजुरलाई कस्तो भइरहेछ सोल्टिनी? उहाँ चाहिँ पैसा हराउँछ भनेर ब्याग बोकेर
भित्र देखाइदिनु दिदी।
भित्र
खाएको मान्छेले थोरै।
रातिमा नै म टिका लगाउँछु।
छैन, म बनाइदिन्छु।
ल साथीहरू, आजको मेरो दशैं चाहिँ सकियो। हजुरहरूको पनि एकदम रमाइलो भएर सकिएको होला भन्ने आशा राखेको छु र सबैजना एकदम मनोरञ्जन गरिरहनु भएको होला आफ्नो घरमा आफ्नो साथी सङ्गिनी सबै टाढा टाढा रहेका मित्रजनहरूसँग भेटेर खुसी मनाइरहनु भएको होला भन्ने आशा राखेको छु। हस् त बाई बाई साथीहरू, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ।
Happy Dashain.
Happy Dashain.
Happy.